छँदैछ क्या।
त्यस्तो भन्नु हुँदैन, यहीँ केही गर्नुपर्छ। तिम्रो खुट्टाले अलि पनि त्यो धेरै गरौँ काम पनि गर्नु मिलेन, तिमीले खुट्टा ऊ छ नि त होइन, त्यो हाल्न चाहिँ मिल्यो खुट्टा होइन, अर्को त्यो थाहा नि बुस्टर कि हाल्न मिल्छ।
हजुर। प्रोस्थेटिक प्रोस्थेटिक लेग।
अनि त्यसको लागि दिदीले हेल्प गर्छु है त्यसको लागि। अनि अरू के छ कान्छा भन त,
ठिकै छ दिदी, ठिकै छ।
के अरू के हेल्पहरू के चाहिन्छ?
नाइ, ठिकै छ, अरू त ठिकै छ।
अस्ति प्रधानमन्त्री भेट्न आउँदा नि भेटेनौ?
नाइ, मलाई हजुरलाई भेट्नु थियो भन्दा त।
खोइ हात ल्याऊ यहाँ।
मलाई हाम्रो दिदीले भन्नुभएको थियो, आखिरी दिदीले मलाई, म प्रदीप पाण्डे सुरुको दिन नै आएको थिएँ नि, अनि म चाहिँ जेनजी प्रोटेस्टबाट प्रतिनिधित्व गरेर म चाहिँ साथीहरू पोलिटिक्स गर्न गएँ।
अँ,
I don't know, म त यसमा इन्ट्रेस्ट छैन, मलाई इन्ट्रेस्ट छैन, म फिल्डमै काम गर्छु भनेर म हस्पिटलमा काम गरिरहेको छु फर्स्ट दिनदेखि ट्रमा क्यान्सरहरूमा।
मलाई पनि सेम हो, सेम।
अनि मैले चाहिँ दिदीलाई, मेरो हाम्रो चिनजान थिएन, मैले चाहिँ हजुरकै कुरा सुनेपछि मेरो मनमा लाग्यो प्रधानमन्त्री नभेटेर आशिका दिदी भेट्छु भनेपछि चाहिँ त्यहाँ चाहिँ केही न केही सद्भाव छ है, त्यहाँ माया छ भनेर। अनि मैले दिदीलाई कन्ट्याक्ट गरेर आज
तिमीहरूको उसमा नि गएको थिएँ नि म,
जमानादेखि बिग फ्यान हो दिदी।
अब
तिमीहरूको त्यो
म खास हजुरकैमा आउने प्लान थियो, त्यहाँ कहाँ पार्लियामेन्टमा फसेँ, बिचमा अड्केँ, अनि गोली लागिहाल्यो क्या।
हो,
अब कान्छा घटित हुने कुरा घट्छ कि घट्ने घट्छ।
खासमा आफ्नो काम त्यही भाग्यमा जस्तै थियो, त्यही हो।
अब म पनि अस्ति 17 दिन भयो जेल बस्छु भने त सोचेको थिइनँ नि त,
चिन्ता नलिनु अब।
अँ, हजुरलाई हिजो हजुरलाई हान्या पनि हो भने, हजुरलाई हान्यो पनि भन्ला दिदी।
बस्नु पऱ्यो नि त होइन, कहिले चौकी नदेखा मान्छेले। होइन त्यो त अब त्यहाँ लुकेर बसिया रहेछ, लुकेर बसिया रहेछ।
लास्ट छान्ने लास्ट।
अनि ल ठिक छ।